नमस्कार, म उमेश परियार। केटिभीको विशेष कुराकानीमा यहाँहरूलाई स्वागत छ। अहिले घडी राष्ट्रिय नागरिक पञ्जी एनआरसी अनि नागरिक संशोधन ऐन, जो हालै केही दिन अघि लोकसभा संसद अनि राज्यसभा संसदमा यो एउटा विधेयक थियो र पास भएर अहिले एउटा ऐनमा परिणत भइसकेको छ। यो दुईटा विषयलाई लिएर अहिले देशको विभिन्न राज्यहरूमा कहीँ ठाउँमा यो एनआरसीलाई लिएर समर्थन जनाइरहेको छ भने कहीँ ठाउँमा यो दुईटै विषयलाई लिएर विरोध चलिरहेको छ। त्यसरी नै अहिले घडी जुन जुन राज्यहरूमा विरोध चलिरहेको छ, त्यसरी नै पहाडमा पनि गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले अघिबाटै यो एनआरसी र सिएए यो दुईटा विषयलाई लिएर अघिबाट नै विरोध प्रदर्शन गर्दै आइरहेको छ लगातार रूपमा। आज पनि कालेबुङको विभिन्न ठाउँ हुँदै, विभिन्न खण्ड हुँदै हाइवेसम्म पोस्टरिङ पनि गरिसकेको छ। यो विषय लिएर आज हामी गोर्खा जनमुक्ति मोर्चाले यो विरोध गर्नु कारण के हो, अहिलेसम्म भने खास उनीहरूको मूल अडान स्पष्ट आएको छैन। विरोधको पछि विरोध मात्रै हो कि या अरू के कारण हो, अहिलेसम्म त्यस्तो खुलेर कुनै जवाब आएको छैन। र यही विषय लिएर आज हामी गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय सदस्य रुदेन लेप्चाजी समक्ष हामी आज हामी समक्ष हुनुहुन्छ, उनीसित जान्नेछौँ कि पार्टीको अडान के छ र किन यो दुईटा विषयलाई विरोध गरिरहेका छन्। रुदेनजी, तपाईँलाई स्वागत छ। के अरे
नमस्कार भाइ।
जुन यो विरोध प्रदर्शनी भइरहेछ, विरोध किन? आसामलाई हेरेर विरोध हो कि मुख्यमन्त्रीले विरोध गर्यो भनेर विरोध हो?
हामीले गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले सुरुवातदेखि एनआरसीको विरोध होइन। एनआरसी लागू गर्नुभन्दा अगाडि भारतीय गोर्खाहरूलाई यहाँको ओरिजिनल इन्हेबिटेन्ट बनाइनुपर्छ भन्ने गोर्खा जनमुक्ति मोर्चाको माग थियो। अनि त्यसुसले ती कुराहरू नलगाइकन अर्थात् संविधानलाई संशोधन गरिँदाखेरि लेप्चाहरूलाई प्रोटेक्टेड कुनै प्रोभिजन नराखेको कारणले गर्दा चाहिँ क्याबमाथि चाहिँ विरोध हो। तर एनआरसी लागू गरिँदाखेरि गोर्खा जनमुक्ति मोर्चाले सुरुवातदेखि नै आफ्नो अडानमा स्पष्ट गरेको छ, एनआरसीमाथि गोर्खा जनमुक्ति मोर्चाले विरोध गर्ने होइन। तर एनआरसी लागू गरिँदाखेरि चाहिँ संविधानमा संशोधन विधेयक जे पनि ल्याइन्छ त्यसमा चाहिँ भारतमा अर्थात् भारतीयले गोर्खाहरूको निम्ति चाहिँ अलग्गै एउटा प्रावधान राखियोस्, जसद्वारा चाहिँ गोर्खाहरू पनि इन्डियाको अर्थात् भारतवर्षको एउटा ओरिजिनल इन्हेबिटेन्टमा गनियोस् भन्ने थियो। त्यसुसले ती दुवै कुरा अर्थात् त्यो ओरिजिनल इन्हेबिटेन्टमा इनलिस्ट नगरिँदाखेरि र हिजो अस्ति आएको विधेयक जो आज ऐन भइसक्यो त्यो विधेयकमा गोर्खाहरूको पार्टिकुलर गोर्खाहरूलाई प्रोटेक्ट गर्छ भन्ने कुरा नदेखेकोले गर्दा त्यसमा नाखुस एउटा विरोध हो।
होइन, एनआरसीको विरोध आसामले त एनआरसीको विरोध गरेको छैन, आसामले त समर्थन गरिरहेछ नि होइन। यो सिएएको चाहिँ अहिले विरोध गरिरहेछ आसामले। अनि यहाँ
आसामको विरोध जस्तो यहाँको विरोध होइन। आसामको बिग्रन्दो परिस्थितिमाथि र यहाँको हाम्रो एनआरसीको समर्थन र विधेयकमाथि हाम्रो चाहिँ विधेयकमाथि नै हाम्रो पनि नाखुसीपन हो। हामीले सुरुवातदेखि नै गोर्खा जनमुक्ति मोर्चाको हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चाको विशेष प्रेसिडेन्ट पोलिसी मेकरमा आउँछ अनि सेक्रेटरी पोलिसी मेकरमा हुन्छ। उहाँहरूको कुनै इन्टरभ्यूमा गोर्खा जनमुक्ति मोर्चा विनय फ्याक्सनले कहिले पनि एनआरसीको विरोध गरेको पाउनु हुँदैन। तपाईँहरू
भनेपछि गोर्खा जनमुक्ति मोर्चाले एनआरसीको विरोध गरेको छैन, सिएएको चाहिँ विरोध गर्यो
गरेको छैन। तपाईँहरूले सिएएमा चाहिँ त्यो प्रावधान नल्याइनु जसले चाहिँ गोर्खा समुदायलाई भारतीयले रैथाने, यहीँको परिपक्व रैथाने हो भनेर कुनै कानुनमा संशोधन विधेयकमा नआइनु चाहिँ त्यो दुःखद कुराको चाहिँ यहाँ विरोध भइरहेको।
होइन। सिएए त बङ्गलादेश, अफगानिस्तान अनि पाकिस्तानको जति पनि पीडित शरणार्थीहरू छन् उनीहरूलाई भारत देशमा नागरिकता दिनुपर्छ भन्ने त्यो एउटा प्रावधान सिएएको संशोधन गरिएको हो।
यही कुरा मात्र छ।
अनि यस गोर्खा चाहिँ कसरी प्रभाव हुन्छ?
यहाँ तपाईँलाई भनिदिन्छु, जस्तो हिजो अस्ति 19 लाख समथिङ, अब आसामको कुरा छुनै पर्छ यहाँ, यो यसमा चाहिँ आसामको कुरा छुनै पर्छ। कसरी आसाममा लगभग अहिलेको दिनसम्ममा 19 लाख टोटलमा आफ्नो नामलाई सिटिजनसिपमा पञ्जीकरण गर्नुमा असक्षम रह्यो, यो न्युजतिर हामी देखिरहेका छौँ। अब यो भित्र तपाईँलाई एउटा पत्रकारको हिसाबले एनालाइज गर्नु चाहिँ, यो भित्र 14 लाख हिन्दू बङ्गालीहरू
13 लाख होला।
अहिले 13 लाख वाटेभर, 13 लाख र 14 लाखकै बिचमा त्यति हिन्दू बङ्गालीहरू अब they can become Indian citizen, किनभने उनीहरू बङ्गलादेशबाट आएको हो भनेर हो नि त। बङ्गलादेशबाट आएको हिन्दूहरू होइन, जहीँ पनि त्यहाँ यहाँ उनीहरू चाहिँ बङ्गलादेशको एडजोइन एरियामा पर्छ भनेर अल्टिमेटली त्यहाँ आएको 13 लाख 14 लाखभित्रको जो पञ्जीकरण गर्नुमा असक्षम छ उनीहरू अब मेबी उनीहरू इन्डियन सिटिजन आउँछ।
Not only Bangladesh, Bangladesh
त्यहाँबाट मुस्लिम्सहरू जोहरू 4 लाख समथिङ छ उनीहरू अब उनीहरू रिटर्न ब्याक टु बङ्गलादेश, अनि बङ्गलादेशले पनि उनीहरूलाई बङ्गलादेशमा जग्गा दिने डिक्लेरेसन भयो। अब यहाँ कुरा आउँछ, then 1 लाखभन्दा बढी गोर्खाहरू जाने कहाँ? एउटा जटिल प्रश्न चाहिँ यहाँ आउँछ नि, 1 लाखभन्दा बढी गोर्खाहरू
होइन, नेपालको त कुरा गरेको छैन नि।
नेपालको कुरा गरेको छैन, यो कुरा आउँछ नि त। नेपालको कुरा नगर्दा गर्दै उसलाई सुरक्षा दिने विधेयकमा चाहिँ के ग्यारेन्टी आयो? यो तपाईँ एउटा पत्रकारको हिसाबले भन्नुहोस्। नेपालको कुरा गरेको छैन, तर यहाँ कुरा आउँछ नि, अब उसलाई प्रोटेक्सन दिनेछ। बङ्गलादेशीहरूलाई प्रोटेक्सन भयो, बङ्गलादेशी हिन्दू, बुद्धिस्ट र क्रिस्चियन्सहरूलाई प्रोटेक्टेड भयो। उनीहरू बेङ्गला बोल्छन्, के दस्तावेज होला बङ्गलादेशबाट आएको छ, जसले 2014 भन्दा अगाडि नै यहाँ घुसपेटिए भएर आइसकेको थियो र उनीहरूलाई प्रोटेक्सन गर्छ। मुस्लिमहरूलाई गर्दैन, कारण मुस्लिमलाई संशोधन विधेयकमा बिल्कुल इन्डियामा सिटिजनसिप नदिने भनिसकेपछि। तर 1 लाख गोर्खाहरूको सुरक्षा तपाईँले कहाँ पाएको छ भनेर सुरक्षित गर्नुहुन्छ? यहाँ कुरा आउँछ, अब यहाँ कुरा आउँछ, अब यो जो गोर्खाहरूले दस्तावेज पुख्ता रूपमा दिनु नसकेको गोर्खाहरू त पञ्जीकरण गर्नु नसकेको अवस्थाभित्र छ। अब पञ्जीकृत गर्नु नसकेको गोर्खाहरू जाने कहाँ? माफ गर्नुहोस्, फरेन ट्रिब्युनलमा जान्छ। फरेन ट्रिब्युनलमा जाँदाखेरि उनीहरूको ओरिजिनमाथि प्रश्न आउँछ, गोर्खासहरूको ओरिजिनमाथि, नेपालीहरूको ओरिजिनमाथिको कुरा आउँछ है, उत्पत्तिको कुरामाथि। जस्तो एउटा आजको दिनमा यस ठाउँमा पञ्जीकरण जब सुरु हुन्छ, पञ्जीकरण सुरु हुँदाखेरि बिहारको गुप्त लेखिने मानिस, बिहारको प्रसाद लेखिने मानिस, गोर्खो ठाकुर लेखिने मानिसहरू फरेन ट्रिब्युनलमा ऊ पनि उभिन्छ दस्तावेजको कमीमा। तर ऊ सुरक्षित किन हुन्छ भन्दा उसको अलग्गै देश छैन, अलग्गै देश छैन, बिहारीको कुनै अलग्गै देश छैन, उनीहरू इन्डियन ओरिजिनल इनहेबिटेन्टभित्र आउँछ।
होइन, तपाईँहरूले एनआरसीको विरोध गरेको छुइनँ पनि भन्नुहुँदैछ, पोस्टरिङमा एनआरसी लागू हुनु हुँदैन भनेर पोस्टरिङमा व्यापक रूपमा देखिरहेछ।
त्यो भयो भुल बुझा
यो कुरा नै क्लियर छैन नि। एनआरसीको विरोध गरेको हो कि एनआरसीको प्रक्रियाको प्रणालीको विरोध गरेको?
प्रणालीको विरोध गरेको हामीले स्पष्ट होइन।
त्यो अहिले क्लियर हुनु पर्यो नि।
हाम्रो हेर्नुहोस्, अब त्यो सानसानो भाइहरूले पोस्टर लेख्दा कतै गडबडी गऱ्यो भने कुनै हामी सुरुवातदेखि भन्दैछौँ एनआरसीको विरोध होइन,
अहिलेसम्म जति पोस्टरिङ गरे सबै गडबडी हो।
होइन जे नै होस् हामीले सुरुवातदेखि भन्दैछौँ। तपाईँहरूले राम्रो विशेष हाम्रो भूतपूर्व चेयरम्यान जिटिए अर्थात् हाम्रो सभाका सभापति गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्टले स्पष्ट बार बार भनेको छ, गोर्खा जनमुक्ति मोर्चाले एनआरसीको चाहिँ विरोध गर्दैन, तर विधेयकमा चेन्जेस आउनुपर्छ, उसको अडान हो। हेर्नुहोस्, यहाँ काहीँ भुल बुझाबुझ छैन, किनभने सबभन्दा ठुलो कुरा त तपाईँहरूले देशभरि अमित शाहले, देशभरि के अरे नरेन्द्र मोदीले भन्दा भन्दै उनीहरूको तल्लो लेभलको एमपीहरूले 10वटा कुराहरू गडबड गरिराखेको हुन्छ, सायद अन्डरस्ट्यान्डिङ ठिकसँग नभएर त्यो काहीँ कमीहरू त्यस प्रकारको पोस्टरमा आएको छ भने। तर हाम्रो स्पष्ट टेक चाहिँ हो, गोर्खा जनमुक्ति मोर्चा एनआरसीको विरोधमा कतै होइन, एनआरसीको विरोधमा कतै होइन, त्यो स्पष्ट छ। हामी विधेयकमा संशोधित विधेयक जो आजको दिनमा तपाईँको ऐन भएर आयो, त्यो ऐनभित्र चाहिँ गोर्खाहरू प्रोटेक्टेड छैन। मैले यहाँ बार बार भन्दैछु, हेर्नुहोस् त,
असुरक्षित चाहिँ गोर्खाहरू कसरी छैन, यो अलिक क्लियर।
अब यही विषय तपाईँलाई म सोध्छु, तपाईँ पत्रकारको हैसियतले 1,06,000 समथिङ आसाममा हेरेर
आसामलाई हेरेर, आसामलाई त त्यस्तो 1971 को कट अफ डेट हेरेर हुन्छ।
यहाँ हाम्रो तपाईँ यही कुरा आउँछ 87, यहाँको 87 87।
यहाँको कट अफ डेट कति हो त्यो? यहाँ 87
अब यहाँ आउँछ दस्तावेजको कुरा हो नि त,
87 हो भने त प्रायः सबैजना आइसक्यो नि।
आउनु सक्दैन।
जब विधेयक 1955 को
जब म तिमीलाई सोध्छु, जस्तो एउटा कुरा म यहाँ सोध्छु, 87मा आइपुग्दाखेरि हेर्नुहोस् है, 87मा आइपुग्दाखेरि हाम्रो देखाउने दस्तावेज हो, जस्तो मैले 88मा फाइनल दिएँ, 88मा माध्यमिक फाइनल दिनमा मेरो जन्म तिथि त्यहाँ लेखियो एडमिट कार्डमा, र मैले इन्डियन सिटिजन हो भनेर चाहिँ मैले मेरो बाउको सर्टिफिकेट तान्नुपर्छ। 87 कट अफ इयर राखेँ, मैले 88मा फाइनल दिएँ। अब एक वर्ष लेट भएको कारणले गर्दा मैले मेरो दस्तावेजलाई म इन्डियन हो भन्नुको लागि म जानु पऱ्यो मेरो ब्याकमा, म 88मा फाइनल दिएँ नि त, 88सम्मको दस्तावेज क्वालिफाई गर्छ कुनै पनि, जो 87देखि उता माध्यमिक दियो, जो यस ठाउँमा जन्मेको केही जे पनि डकुमेन्ट्सहरू छ उनीहरू सुरक्षित हो नि।
होइन, 87ले देखाइदिइसकेपछि त बर्थ सर्टिफिकेटहरू
उनीहरू जस्तो मानिलिनुहोस् मेरो दाजुहरू, मदेखि माथिका दाजुहरू सबै 87 उता फाइनल लिस्टहरू हो, उनीहरू सुरक्षित भयो, उनीहरूकै सर्टिफिकेटकै कारणले, उसको बाउको नदेखाइकन, मेरो बाउको नदेखाइकन, मेरो दाजुकै सर्टिफिकेटको कारणले उनीहरू इन्डियन सिटिजन हुनसक्छ। तर म आफ्टर 87 पास गरेको, माध्यमिक पास गरेको फाइनल लिस्ट हो। त मैले अब मेरो सिटिजनसिपलाई सुरक्षा दिनुको लागि चाहिँ मैले मेरो बाउ चाहिँ 87देखि अगाडि नै भारतमा थियो भनेर एउटा डिक्लेरेसन गर्नुपर्छ, जसमा मेरो बाउ पढेको छ भने।
होइन, माध्यमिक पास फाइनल पास गर्नुपर्छ भन्ने के हो? स्कुल एडुकेसनभित्र कुनै पनि सर्टिफिकेट त
होइन होइन, मैले भन्दैछु, यो कुरा भन्दैछु, कुनै पनि सर्टिफिकेट हुन्छ। सपोज मानिलिनुहोस्, मैले भन्दैछु, यही त कुरा भन्दैछु, मेरो परिप्रेक्ष्यमा चाहिँ त्यो कुरा सुरक्षित छ, किनभने मेरो बाउले 1956 सालमै एसयुएमआईबाट क्लास 6 पढिसकेको सर्टिफिकेट उसकोमा छ। कारण उसले त्यो सर्टिफिकेट किन ल्यायो? उसले त्यति बेला प्राइमेरी स्कुल टिचर पाएको थियो, त्यसो गर्दा त्यो दस्तावेज उसँग टाँसिएर आयो। अनि 87 अगाडि उसले प्राइमेरी स्कुलको शिक्षक थियो। त्यसर्थ म त्यो दस्तावेजले मलाई क्वालिफाई गर्छ इन्डियन सिटिजन हुनुमा, किनभने 87 यताकोलाई चाहिँ मेरो बाउले सुरक्षा दिन्छ कि ऊ इन्डियामा थियो, रुदेनको बाउ इन्डियामा थियो, कारण this are the दस्तावेज, this are the documents भनेर म प्रुभ गर्छु अनि म क्वालिफाई हुन्छ। तर यहाँ आउँछ कुरा, लोलेभरिमा मात्रै म यस्तो परिवारहरू निकालिदिन्छु जो झन्डै झन्डै यहाँ 800-900 परिवारहरू छ, त्योभित्र 100 परिवारहरू यस्तो निक्लिन्छ जसको बाउहरू 3-4 क्लास मात्रै पढेको छ, आमाहरू 1-2 क्लास मात्रै पढेको छ, जसले त्यस बेला पढेको सर्टिफिकेटहरू निकालेनन्। आज उनीहरूले त्यो स्कुलमा जाँदाखेरि प्राइमेरी स्कुलमा त्यस बेलाको रेकर्ड छैन।
भोटर कार्डहरू त होला नि।
होइन, भोटर कार्डहरू त पछाडिको कुरा हो नि त, पछाडिको कुरा हो। भोटर कार्ड त 87मा त सायदै भोटर कार्ड हामीसँग दिँदै थिएन, यो कुराहरू बुझ्नुहोस्। त्यो डकुमेन्ट्सहरू पछाडि बन्नेकाहरू हुन्, उता भोटर लिस्ट उसको छँदै छैन, यो कुरा याद गर्नुहोस्। उसलाई प्रुफ गर्नुको निम्ति अब एकाडेमिक सर्टिफिकेट छैन भने उसको दस्तावेज इमिडिएट हो जमिन, यो कुरा बुझ्नुहोस्, जमिन हो त। जमिनको कागजपत्र, अब यहाँ कुरा आउँछ, जमिनको कागजको पत्र सबैकोमा छ, एउटा प्रश्न छ, फरेस्ट बस्ती बस्नेहरूकोमा छैन। अनि जो रेली, यहाँ म रेलीमा बस्छु, रेलीमा झन्डै झन्डै 40-45 परिवारहरू यस्तो छ जोहरू युगौँदेखि यहाँको गिटी बलुवा 1965 सालदेखि गिटी चलेको र त्यहाँबाट नै यहाँको ल्यान्डलेस अवस्थामा गिटी बगरको छेउछेउमा बस्ने गर्छ, जसको न छोराछोरी पढेको छ न उनीहरू पढेको छ। उनीहरू भोटर्स चाहिँ हो, इन्डियन भोटर्स चाहिँ हो, इन्डियन नागरिक हो, रासन कार्ड छ उनीहरूसँग।
भनेपछि दस्तावेज नहुनुको कारणले चाहिँ यहाँ असुरक्षित छ भनेर तपाईँले भन्नुभएको होइन?
दस्तावेज त धेरैको कारणले छैन नि, त्यही दस्तावेज नै त हो हामीलाई नागरिकता दिनु।
विशेष गरी तपाईँले अघि लेप्चाको पनि कुरा उठाइरहनु भएको थियो, तपाईँ स्वयं लेप्चा पनि हुनुहुन्छ। लेप्चाले चाहिँ भनिरहेछ कि हामी यहाँको आदिवासी हौँ, यहाँको भूमिसितै आएको हो भनेर। अनि लेप्चाले फेरि किन एनआरसीको विरोध गर्नु, किन दस्तावेज छैन लेप्चाकोमा?
यहाँ सुन्नुहोस्, त्यस्तो होइन, दस्तावेज होइन। जस्तो लेप्चाहरूले अस्ति विरोध गर्यो त्यो उनीहरूको अलग्गै अडान हुनसक्छ। बिङ्गा लेप्चा मेरो यो माथिको अडान अलग्गै छ, तर म यो भित्र गोर्खा जनमुक्ति मोर्चाको एउटा सेन्ट्रल कमिटीको मेम्बर भइसकेपछि चाहे म मडवानी नै भए तापनि म पहाडमा गोर्खाको निम्ति एउटा रिप्रेजेन्टेटिभ भएर काम गर्नुपर्दा मैले समुच्चय गोर्खाहरूको हितमा मैले सोच्नुपर्छ, मैले त्यहाँ लेप्चा मात्रै भएर हुँदैन। तर यहाँ कुरा आउँछ लेप्चाहरूलाई सुरक्षा दिने के चिज हो? तर लेप्चाहरूको भोलि एनआरसी लागू यहाँ यस ठाउँमा गरिँदा लेप्चाहरूलाई चाहिँ सोध्दैन। त्यसो भए लेप्चाहरू चाहिँ लेप्चा भन्ने साथै तिमीहरू पञ्चायत अफिस आउनै पर्दैन भन्ने चाहिँ कतै होइन, कतै होइन। लेप्चाहरू पनि त्यहाँ जान्छ, सिम्पल रूपमा लेप्चाहरू पनि उभिन्छ, यो प्रक्रियाभित्र उभिन्छै उभिन्छ। हेर्नुहोस् है,
आसामको जस्तै प्रक्रियाले त यहाँ पनि त्यही प्रक्रियाले एनआरसी लागू हुन्छ भनेर भन्नु सकिँदैन नि।
होइन होइन, त्यही प्रक्रियाले हुन्छ, प्रक्रिया त्यही हो, कसरी डिफर हुन्छ?
प्रक्रिया कसरी भन्नु सकिन्छ? आसामको प्रक्रिया हो
प्रक्रियामा खालि कट अफ इयर मात्रै डिफर गर्दैछ।
होइन। जस्तै हेर्नुहोस् है, सिम्पल कुरा, जस्तै मलाई यदि कसैले तपाईँले पैसा मलाई 10,000 रुपियाँ दिँदैछु भन्नुभयो अरे, तपाईँले केमा दिने? ब्याङ्क एकाउन्टमा दिने कि क्यास दिने? एउटा कुरा क्लियर हुनु पऱ्यो नि पहिला पहिला, होइन? पैसा त दिन्छु भन्यो हो, तर कसरी क्लियर हुने? ब्याङ्क एकाउन्टमा दिने कि क्यास दिने? ब्याङ्क एकाउन्टमा दिने हो भने ब्याङ्क एकाउन्ट खाता छैन, अब के गर्ने? खाता बनाउनु पऱ्यो। त्यो प्रक्रिया पहिला बुझ्नु पऱ्यो नि। यहाँ त गोर्खा जनमुक्ति मोर्चाले त्यो प्रक्रियाको विरोध नगरिरहेको, त्यो नबुझिकन गरिरहेको देखिरहेको छ नि।
हामी स्पष्ट छ, नो नो, हामी स्पष्ट छौँ। हामी फर्स्ट डे वानदेखि जब एनआरसी लागू हुन्छ भनेदेखि हामी त्यो बारेमा हामी स्पष्ट छौँ। त्यसर्थ हामी एनआरसीको विरोध गोर्खा जनमुक्ति मोर्चाले गर्दैन। लागू गरिँदाखेरि गोर्खा जनमुक्ति मोर्चाले भन्यो एनआरसी लागू गरिँदाखेरि स्पेसल प्रावधान गोर्खा प्रोटेक्सनको निम्ति आउनुपर्छ भन्ने मात्रै हो। अनि लेप्चाको कुरा गर्दा लेप्चालाई कुरा म भनिहालौँ, लेप्चाहरू पनि एनआरसीमा उभिन्छ। दस्तावेजको कमीमा सपोज लेप्चाहरूले पञ्जीकृत गर्नु पहिलो लहरमै गर्नु सकेन भने एउटा कुरा हुन्छ, उनीहरू कहाँ जान्छ? फरेन ट्रिब्युनलमा जान्छ। फरेन ट्रिब्युनलमा जाँदा चाहिँ त्यस ठाउँमा बाँच्ने एउटा लजिक, कारण चाहिँ के छ, लेप्चाहरूको ओरिजिनमाथिको प्रश्न आउँछ। लेप्चाको अलग्गै देश छैन, लेप्चा सिक्किमबाट मर्ज भएर आएको हो। अनि सिक्किम आजको दिनमा एउटा भारतको एउटा अभिन्न एउटा हिस्सा, एउटा राज्य हो। त्यसर्थ ओरिजिन वाइज चाहिँ लेप्चाको अर्को देश छैन, त्यसर्थ ऊ ओरिजिनल इन्हेबिटेन्ट हो भन्ने कुराको लिस्टभित्र जसरी गुप्त बाँच्छ, जसरी प्रसादहरू बाँच्छ, जसरी अग्रवालहरू बाँच्छ, जसरी जैनहरू बाँच्छ, त्यो सुरक्षाको ग्यारेन्टी लेप्चाहरूको। तर उसको पनि दस्तावेजको कमीमा एकपल्ट चाहिँ त्यही त भएको हो, त्यही त भएको। जस्तो तपाईँहरू 40 लाख जस्तो मानिस आसाममा बेघर हुँदै थियो, तर अल्टिमेटली 21 लाख सर्ट आउट भयो। एउटै चिज हो, उनीहरू फरेन ट्रिब्युनलभित्र गएर संशोधनमा आयो कि यिनीहरू चाहिँ इन्डियनै हो भन्ने खालको कुरामा संशोधित भयो। उनीहरू त्योभित्र आएर अहिले 19 लाख चाहिँ अब त्यो कतैबाट पनि केही नचल्ने खालको 19 लाख त्यस ठाउँमा छ। हामी किन त्रासित छौँ, यो भित्र चाहिँ कुरा आउँछ नि त। हाम्रो धेरैजना आज लोलेमा नि मोर देन 25 to 2700 जस्तो भोटर्सहरू छ। तपाईँ ग्यारेन्टी दिएर भन्छु, उनीहरूसँग 100देखि 150 परिवारभित्र जमिन जायदाद छैन। उनीहरूले पुरानो देखाउने कागजपत्र छैन। हेर्नुहोस् है, पुरानो पुरानो देखाउने कागजपत्रहरू छैन। 87 जो अगाडिदेखि उनीहरूकोमा डकुमेन्ट्सहरू छैन। उनीहरू त्यही कारणले भन्दैछ, यो चिजहरू चाहिँ विशेष गरी जो कम शिक्षा हासिल जनता छ, जसले त्यो सर्टिफिकेट उनीहरूले हातमा लिएन र भूमिहीन छ, उसले देखाउने डकुमेन्ट्स चाहिँ के छ? त्यो कारणले गर्दा उसले गर्दाखेरि चाहिँ त्यो मानिसहरू जो 15देखि 20%, 20%देखि म्याक्सिमम् 25% जस्तो पहाडमा यस्तो हालतमा मान्छे जसको कि त भूमिहीन हुन्छ, कति अशिक्षित छ। त्यो कारणले गर्दा टी गार्डन बार बार कुरा आउँछ, जस्तो आसामभन्दा यहाँ किन बेसी गोर्खाहरू डिप्राइभ हुनसक्छ भन्ने उद्देश्यमा चाहिँ कुरामा चाहिँ स्पष्ट के छ भन्दाखेरि आसाममा त्यति थुप्रो टी गार्डनमा हाम्रो गोर्खाहरू सम्मिलित छैन, तर दार्जिलिङ खरसाङ बाहु एरियामा चाहिँ ज्यादातर कमानले घेरिएको ठाउँहरू छ, जसको दस्तावेजहरूमा जमिन र शिक्षा दुइटैको अभाव भयो भने उनीहरूको थर्ड अप्सन के छ? यदि त्यो पर्याप्त यदि छैन भने उनीहरू एनआरसी लागू हुँदाखेरि उनीहरू डिप्राइभ हुनसक्छ। That is confirm, जो आसाममा देखेका छौँ। अनि त्यति मात्रै होइन, यहाँ कुरा आउँछ हाम्रै यहाँ ठाउँहरूमा पनि हेर्नुहोस् है, डकुमेन्ट्सहरू इन्टरलिङ्क छैन हाम्रो डकुमेन्ट्सहरू। कसरी? जब 60 सालको एकजना बाजे छ यस ठाउँमा, जसको नाम चाहिँ भन्नुहोस् दुर्योधन छ। ल, दुर्योधनले उसको जमिनको पर्चामा चाहिँ नाम लेखेको छ दुर्योधन ब्राह्मण। छोराले 70 सालमा उसको नामलाई चेन्ज गरेर, बाउको नामलाई चेन्ज गरेर 70 सालतिर उसले जमिन आफ्नो नाममा गर्दा युधिष्ठिर पौडेल बनायो। नातिले 87 पछाडि जन्मेर चाहिँ नातिले चाहिँ त्यो जमिन के गर्यो, अर्जुन शर्मा बनायो। आजको दिनमा एउटा मैले भुल गरिनँ भने आजको दिनमा एउटा आर्मी अफसर जो चाहिँ कारगिलमा लडिएको थियो, एउटा मुस्लिम अफसर हो, जो चाहिँ हिजै या आजैभित्रमा आसाममा डिटेन्स क्याम्पमा पुऱ्याए। कारण ऊ पनि डकुमेन्ट्सको अभावमा, डेट अफ बर्थको अभावमा मात्रै, त्यो समथिङ एज तलमाथि भएको छ र त्यसको अभावमा उसलाई पनि डिटेन्सन क्याम्पमा ट्रान्सफर गर्यो। तपाईँलाई म त्यसको अहिले यो अन्तर्वार्तापछि देखाइ पनि दिन्छु। सिम्पल कुरा छ, डकुमेन्ट्स नै हाम्रो इन्डियन सिटिजन हो भने डिक्लेयर गर्ने एउटा आधार हो।
यो माथि मोर्चाले कति काम गर्दैछ त्यसो?
कसले? त्यो माथि हाम्रो यही त हो, यही हो एउटा अडान हो कि हामी प्रोटेक्टेड हुनुपर्छ।
मोर्चाले कति?
यहाँ कुरा चाहिँ एउटा कुरा हुन्छ, हाम्रो ओरिजिन यदि गोर्खासहरू फुल्ली ओरिजिन इन्डियन हो भने हामीलाई जस्तो मारवाडीहरूलाई खाँचो छैन, जस्तो बिहारीहरूलाई खाँचो छैन, जस्तो what ever Indian जो इन्डियनमै ओरिजिन छ उनीहरूलाई खाँचो छैन, उनीहरूलाई तकलिफ पर्ने चिज छैन। तर गोर्खासहरू काहीँ न काहीँ तकलिफमा पर्छ। अनि उसको डकुमेन्ट्सको अभावमा जुन दिन ऊ फरेन ट्रिब्युनलमा गएर उसले आफ्नो समस्याको विवरण राख्छ, त्यति बेला एउटा ओरिजिनलले मात्रै बचाउन सक्छ। त्यो ओरिजिनलाई यस ठाउँमा इन्डियनलाई त्यही कुरा गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्टले बार बार भन्यो कि यो विधेयकमा गोर्खालाई ओरिजिनल इन्हेबिटेन्टमा अन्तर्भुक्त गर्नुपर्छ भन्ने खालको कुरा छ। अनि धेरै कुरा छ फेरि हाम्रोहरूले भन्छ माटैसँग आएको एउटा कुरा त त्यो पनि छ नि त, गोर्खाहरू रिफ्युजी होइन, त्यो अस्ति ऐन पास गरेको रिफ्युजीहरूलाई सिटिजनसिप दिने कुरा त यहाँ छ नि त। अस्तिको ऐन पास गरेको स्पेसली 3वटा देशबाट आउने रिफ्युजिसहरूलाई, शरणार्थीहरूलाई यस ठाउँमा सिटिजन प्रदान गरिने हो। तर यहाँ आउँछ गोर्खाहरूलाई त्यो उल्लेख गरिएन, नेपालबाट आएको हामी रिफ्युजी पनि होइनौँ। धेरैको अडान छ कि पोलिटिकल अडान छ कि हामी नेपालबाट भूभागसँगै आएको, जमिनसँगै आएको, त्यो अर्थात् मान्छेले भन्नु खोजेको सायद त्यो मैत्री सन्धिलाई लिएर गोर्खा र सरी माफ गर्नु नेपाल र इन्डिया बिचको भारत बिचको इन्टरनेसनल ट्रिटीलाई लिएर भनेको हुनुपर्छ। तर त्यो चाहिँ एउटा ऐतिहासिक
यो त एउटा व्यवसायको रूपमा
त्यो होइन, त्यो त ऐतिहासिक फ्याक्ट्स मात्रै हो होइन, ऐतिहासिक ट्रुथ मात्रै हो जसले चाहिँ ऐनमा अन्तर्भुक्त गरेको छैन। त्यो कुरा ऐनलाई त्यो ठाउँमा जग्गा दिएको छैन कि ड्यु टु this treaty गोर्खाहरूमाथि पनि पञ्जीकरण यो उयस लागु हुँदा ऐन लागु हुँदैन भनेर भनेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो ऐतिहासिक आधारहरू जे पनि होस्, हामी माटैसँग आएको हो कि ट्रिटी पछाडि यता र उता गाभिएको हो कि जे भने तापनि त्यो चिजलाई चाहिँ ऐनमा यदि हिजो अस्ति संशोधन गर्दाखेरि त्यो पार्टिकुलर यो प्रोभिजनलाई यस इलाकालाई चाहिँ त्यो प्रोटेक्टेड एरियाभित्र लाइक सिक्स सिड्युल परेको ठाउँहरूमा लागेन। आसामको 6वटा डिस्ट्रिक्टहरूमा त सिक्स सिड्युल रहेछ, अनि सिक्स सिड्युल लागेको कारणले गर्दा त्यो ठाउँमा यो एनआरसी लागू नहुने भयो। त्यो कारणले गर्दा त्यस्तै प्रकारले त्यो प्रावधान हिजो अस्तिको विधेयकमा ल्याएर आज त्यो एक्ट भएको भए अल गोर्खा चाहिँ त्यहाँ सुरक्षित हुन्थ्यो, तर त्यो सुरक्षा दिएकै छैन। तब अन्त कसरी चाहिँ घबराहट हुँदैन भन्ने तपाईँले प्रायःलाई आसामकै कुरालाई मान्नुहोस्, आसामभित्रभन्दा यहाँ बेसी हुन्छ भन्ने हाम्रो एउटा स्पष्ट अनुमान चाहिँ के हो भने यहाँका म्याक्सिमम् दार्जिलिङ म गएँ, धेरै ठाउँहरूमा गएको छु, दार्जिलिङको टी गार्डनहरू टी गार्डन टी गार्डनै टी गार्डन छ। खरसाङ म्याक्सिमम् एरिया टी गार्डन छ। कालिम्पोङमा मात्रै 7 कि 8% भूभाग भन्छ टी गार्डन छ, उसको बादमा सबै के छ। अब टी गार्डनमा हुने त्यति बेलाको दस्तावेज उनीहरूसँग पर्याप्तसँग छैन, जो शिक्षित छैन। मेरै बाउ त हो जो प्राइमेरी स्कुल टिचर गर्दा 6 पढेको थियो, लु भन। मेरो गाउँमा म्याक्सिमम् मान्छेहरू पढेको छैन। अब यो मान्छेहरू चाहिँ कहाँ जान्छ? अनि उनीहरूलाई सुरक्षा दिने ऐनमा चाहिँ के प्रावधान राखियो? अब त्यसमा पनि मणिकुमार सुब्बाको कुरा आउँछ। मणिकुमार सुब्बा 15 वर्ष अर्थात् 3 टेन्योर्स ऊ एमपी भयो। उसलाई एमपी भइसकेको मान्छेलाई बीजेपीको मानिसहरूले पार्लियामेन्टभित्र, त्यो पनि पार्लियामेन्टभित्र दोष लाउँदै कि ऊ विदेशीलाई कङ्ग्रेसले एमपी बनायो भन्ने बीजेपीको सोचले यहाँका गरिब दुखीलाई चाहिँ कसरी प्रोटेक्ट गर्छ? गर्दै गर्दैन, जाऊ भारमे भन्ने खालको कुराहरू आउनै सक्छ। त्यसोसले हामी काहीँ न काहीँ हाम्रो ओरिजिन, गोर्खा सरको ओरिजिन नेपालसँग ठोकिएको छ। हामीले कहानी पढेको, म प्राइमेरी लेभलमा पढ्थेँ, प्राइमेरी लेभलमा कहानी पढ्दाखेरि तेन्जिङ नोर्गेको कहानी पढ्दा तेन्जिङ नोर्गे सोलुखुम्बुमा जन्मेको कहानी छ, there story कहानी छ। अनि सोलुखुम्बुबाट नेपालबाट इन्डियामा आउँदा मुङलानमा चियापत्ती बोटमा पैसा फल्छ भनेर गाउँको दाजुहरू यता आउँदाखेरि पनि यता आएको कहानीहरू छ। Due to this historical truth काहीँ न काहीँ हामीलाई सायद नेपालबाट धेरै यता पलायन भएर आयो भन्ने लालछनाहरू इन्डियन विशेष स्पेसली जुन प्रकारले मणिकुमार लाई दोष लगायो ओपनली पार्लियामेन्टभित्र, त्यस हिसाबले उनीहरूको छ। त्यति बेला प्रोटेक्ट केले गर्छ? एउटा पत्रकारको हिसाबले तपाईँहरूले यो माथि एनालाइज गरेको हुनसक्छ, तपाईँहरूले कसरी सेटिस्फाई गर्नु सक्नुहुन्छ यो विषय? प्रोटेक्ट केले गर्छ त्यति बेला? प्रोटेक्ट चाहिँ हिजो अस्तिको विधेयकले चाहिँ गोर्खालाई दिएन। त्यसोसले यो विधेयक जो पारित भएर आज ऐन भएको छ यसलाई प्रोटेस्ट गर्नुपर्छ भन्ने चाहिँ हो। एनआरसीको विरोध होइन, हामीले बार बार भनेको छौँ एनआरसीको विरोध हुँदै होइन, तब पनि अब प्रिन्टमा तब पनि अब केमा गर्दैछ भने त्यो काहीँ न काहीँ काम गर्ने कार्यकर्ताहरूको गल्ती भएको हो। तर स्पष्ट हाम्रो पोलिसी हो, we are not against एनआरसीको against हामी, we are the supporters, हामी सपोर्ट गर्छ।
एनआरसीको तपाईँहरू सपोर्ट गर्नुहुन्छ, सिएएको चाहिँ तपाईँहरूले
विरोध गर्छ। सिए जान्ने हरेक गोर्खासले यदि गरिब यदि अशिक्षित गोर्खाहरूलाई प्रोटेक्ट गर्नुपर्छ भने चाहिँ हरेक शिक्षित
सिएएमा अहिले विभिन्न राज्यहरूमा जस्तै बाहिरबाट आउने मानिसहरूको जनसङ्ख्या वृद्धि भएर जान्छ, त्यसै यो बेरोजगारको सङ्ख्या व्यापक रूपमा भइरहेछ भन्ने विषय लिएर विद्यार्थीहरूले नै बेसी यसलाई विरोध गरिरहेका छन् है। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा यस घडीमा कहाँ होला, देखिँदैन नि।
होइन, हाम्रो एउटै हो नि त विरोध, जसरी भए पनि विरोध उनीहरूको अडान हो। इकोनोमी जुन प्रकारको स्लो डाउन छ अनि 45 वर्षको हिस्ट्रीमा एज पर पर्सेन्टेज वाइज सबसे आजको दिनमा निचलो स्तरमा चाहिँ नोकरी दिनु नसक्ने सरकारको अवस्था चाहिँ आज देखा परेको छ भनेर मैले हिजो अस्ति राहुल कन्वर कि के भन्छ यो एनडिटिभीको एन्करले यसलाई सोध्दै गरेको न्युज पनि हेरेँ। अनि त्यो कारणले त्यो भरि त्यसरी विरोध हुनु ठिकै हो उनीहरूको ठाउँमा। हामीले हाम्रो चाहिँ दुइटै हो प्रब्लम यहाँ आउँछ नि, हामी चाहिँ दुइटैमै कठाङ्ग्रिने छौँ। उनीहरू यस ठाउँमा सिटिजन दिँदा त्यो प्रब्लममा त सामना गर्छ, त्योभन्दा उनीहरूको चाहिँ, उनीहरू त सिटिजन त हो नि त, उनीहरूलाई त्यति खतरा भएन नि त। हाम्रोहरू चाहिँ सिटिजनबाट, अर्थात् सिटिजनसिप यो पञ्जीकरण लागू गरिँदाखेरि चाहिँ हामीहरू चाहिँ उच्छेद पो हुन्छ क्या हो सिटिजनसिप भन्ने त्रासमा हो। र सामनेमा के छ, उनीहरूले चाहिँ नक्कुरीहरूमाथि दृष्टि राखेको छ कि अझै बेकारी हुन्छ, अझै हाम्रो भाषा, अझै हाम्रो संस्कृतिमा ड्यामेज गर्छ। तर हाम्रो त्रास चाहिँ त्योभन्दा जटिल कि गोर्खाहरू चाहिँ नेपाल फर्किनुपर्छ त्यसो भए। तर सम्पूर्ण भन्ने त होइन, सम पर्सेन्टेजमा तपाईँहरूले लु हेर्नु, जुन दिन पञ्जीकरण सुरु हुन्छ भारतवर्षमा अर्थात् बङ्गालमा, त्यति बेला गोर्खाहरू मिनिमम 15%, म्याक्सिमम 25% जान्छ। आसामको हिसाबलाई हेर्दाखेरि आसाममा 6% गोर्खाहरू आफ्नो नामलाई रेजिस्टर गर्नुमा असक्षम रह्यो डकुमेन्ट्सको अभावहरूमा। बाउ क्वालिफाई गर्दा छोरी क्वालिफाई गरेको छैन। मैले यसरी पनि सुने, बाउले नाम लेख्यो, हेर्नुहोस् है, बाउले नाम लेख्यो से विनय तामाङ, छोराले नाम लेख्यो मदन लामा। अब मदन तामाङ दाजु जो बितेर जानुभयो, हत्या गरियो आन्दोलनकालमा, मदन तामाङको एउटै बाउ हो र अमर लामा र मदन तामाङको अब एउटै बाउको छोराहरू यहाँ हाम्रो नेपालीहरूले के लेखेको छ, एउटाले मदन तामाङ, एउटाले अमर लामा। अब बाउ मरेर जानेको डकुमेन्ट्स जति उनीहरू चाहिँ 70 यताको हो भने प्रब्लम उनीहरूले फेस गर्थ्यो। मरेर जाने बाउको नाम चाहिँ तामाङमा थियो भने मदन तामाङ सुरक्षित, लामा थियो भने अमर लामा सुरक्षित हुन्थ्यो, मदन तामाङ सुरक्षित हुँदैन थियो। तर उनीहरू बिफोर 87को ग्रेजुएटहरू हो, एजुकेटेडहरू हो, उनीहरू त्यहाँ क्वालिफाई गर्छ। तर यता हुनेहरू आसाममा यो कुराहरू छ, मेरोमा आफ्नै त्यहाँका कर्मचारीहरू पनि, त्यहाँका भाइहरू पनि मेरो अन्डरमा कर्मचारीहरू छ, उनीहरूको त्यस्तै भएको छ, उनीहरू त्यही कारणले डिप्राइभ भएको छ। धेरै कसैले खत्री लेख्यो, अर्कोले छेत्री लेख्यो, कसैले शर्मा लेख्यो, अर्कोले पौडेल लेख्यो इत्यादि कुरामा त्यो डकुमेन्ट्सहरूको इन्टरलिङ्क नभएको कारणले गर्दा डिप्राइभ भयो। नि आजको अवस्थामा उनीहरूले सिद्ध गर्नु सकेन कि ऊ इन्डियन नागरिक हुनुलाई क्वालिफाई गर्छ भनेर सिद्ध गर्नु सकेन। त्यसोसले आजको अवस्थामा त्यहाँका गोर्खाहरू बिल्लीबाट परेको छ भने यहाँ चाहिँ कसरी त्यो सबै कुराले सुरक्षा दिन्छ? यदि अब यहाँ पनि कुरा आउँछ, एमपी राजु विष्टले बेङ्गालमा एनआरसी लाग्नुपर्छ भनेर जोरदार रूपमा समर्थन गर्यो अनि भारतमा लाग्नुपर्छ, तर उसको स्टेट जहाँबाट ऊ बिलोङ गर्छ उसको स्टेट डल्लैलाई एनआरसी लागू गरिएन। त्यति बेला सरकारलाई उभिएर धन्यवाद दिनुको पछि चाहिँ जुन ठाउँमा लागू गरिँदैछ एनआरसी त्यो ठाउँमा त्रासै छ नि त, कसै न कसैलाई जहाँ लागिँदैन त्यो त्रासमुक्तै छ नि त। स्पष्ट त कुरा त यहाँ ठुल्ठुलो मान्छेहरूको डिस्कसनमै लजिक कुरा त निक्लिँदैछ नि त। तर हामीलाई चाहिँ त्रासमुक्त कसरी गर्छ? पार्लियामेन्टभित्रको डिस्कसनले स्पष्ट गर्दैछ कि समथिङ is there भनेर। एउटा गोर्खा एमपी गएर बेङ्गालमा लागू गरिँदा उसले गोर्खा हितको निम्ति बोलेन, तर जुन ठाउँबाट ऊ बिलोङ गर्छ ऊ त्यहाँको नागरिक, त्यहाँको भोटर्स हुनसक्छ र त्यो ठाउँमा नलागि गर्दा चाहिँ सेन्ट्रल गभर्मेन्टलाई धन्यवाद दिनु पछाडि उनीहरूले पनि खतरा त देखेकै हो नि त। अनि यो यहाँ कुरा आउँछ, अब त्यसमा पनि कुरा आउँछ। हेर्नुहोस्, भनिँदा खतरनाक चिजहरूलाई ल्याउँदा के हुँदैन, के म छु नि भनेर सान्त्वना दिने त हुन्छ। हिटलरले पनि जब नाजी पार्टी सुरु गर्दाखेरि जर्मन रगत र जर्मन सिटिजनको सम्मानको हेतु 1930 यता कानुन विधेयक ल्यायो, जसमा उनीहरूको रेस्पेक्ट हुनुपर्छ भन्यो अनि यहुदीहरूलाई चाहिँ खेदा हुनुपर्छ भनेर नै विधेयक ल्यायो। मतलब उनीहरूलाई जग्गा नदिने। उसको बादमा तपाईँहरूले जर्मनको हिस्ट्री हेर्नुहोस्, जुन प्रकारले सबै यहुदीहरूलाई, रोमनहरूलाई, ब्ल्याक्सहरूलाई त्यहाँबाट नोकरी, सरकारको नोकरीहरू मुक्त गर्दै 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 लगेर चाहिँ मार्नु थाल्यो। अन्तमा के भयो? नाजिजमको कट्टरताले गर्दा के भयो? उनीहरू लास्टमा आफै डिप्राइभ भयो। सेकेन्ड वर्ल्ड वारको अन्त हुँदासम्म चाहिँ जर्मनी चाहिँ 3-4 टुक्रामा विभिन्न देशहरूले केयरटेक गरेको थियो। त्यो अवस्थामा कट्टरताको अवस्थाले एउटा इन्डस्ट्रियली वेल डेभलप मानेको त्यस्ताको जर्मन खतम भएको थियो। अनि आज पनि यहाँ हिन्दुइजम बचाउने उद्देश्यमा जुन चाहिँ पोलिसीहरू पार्टिकुलर एउटा जातलाई र एउटा धर्मलाई टार्गेट गरेर बनाइदिँदैछ, काहीँ न काहीँ होइन, जसले चाहिँ दुई धर्महरूको बिचमा ठुलो अन्तर्कलह लगाएर भारत देशको एउटा जुन प्रकारको एउटा शान्ति र एकतालाई नै भङ्ग गर्ने प्रयासहरूको दिशातर्फ भारत बढ्दै छैन भन्ने एउटा स्पष्ट प्रश्न आउँछ। त्यो ठुलो पोलिसीमा गोर्खा पिपलको प्रोटेक्सनदेखि माथि गएर देशहितमा सोच्ने मान्छेले एउटा बृहत्तताको साथमा हामी सोच्छौँ भने त्यो अवस्था भारतमा आजको दिनमा जन्मिँदैछ। एउटा हिन्दू एरियामा मुस्लिम जानु सायद आज असुरक्षित महसुस गर्छ भारतवर्षमा। आज हिन्दू एरियामा मुस्लिम जानु जसरी अवरोध गर्छ, त्यसरी नै मुस्लिमहरू हिन्दूको एरियामा जानु त्यसरी नै असुरक्षित महसुस गर्छ। कसले जन्मायो? पोलिसी मेकर्सहरूले। हिजो त त्यस्तो थिएन, धेरै शान्ति थियो, त्यसमा पनि राइट्सहरू भएको हो। तथापि हामी त अझै डेभलप भएर अगाडि बढ्दै गरेको देश हो। त्यस बेला यो प्रकारको अवस्था आउनु भने चाहिँ भारतले पोलिसी ल्याउँदा त्यो बेला 1930तिरको एउटा जर्मन सङ्कीर्ण पोलिसी, जर्मनको नाजिजमभित्र जुन चाहिँ एउटा सङ्कीर्ण पोलिसीहरू आएर जर्मन नै तहस नहस भएको थियो उयसको सेकेन्ड वर्ल्ड वार सकिँदाखेरि। त्यस्तै अवस्थामा भारत अग्रसर भइराखेको अवस्थाहरूभित्र आज हामीले भारत देशलाई देख्दैछौँ। यो अवस्था छ र तपाईँहरू आफैले एनालाइज गर्नुहोस्। हाम्रो मान्छे सबै शिक्षित छ, हाम्रो मान्छे सबैकोमा जमिन भन्ने छैन। अनि आसाममा जति बेघर भयो डकुमेन्ट्सको आधारमा हाम्रोहरू ज्यादातर टी गार्डनभित्र बसोबासो गर्ने गर्छ, फरेस्ट बस्तीभित्र बसोबासो गर्ने गर्छ, अनि त्यसरी नै खोला नालाको जुन चाहिँ झोपरपट्टिमा बसेर गिटी सिटी कुदेर खाने गर्छ। त्यसको बादमा हामी सुरक्षित जग्गा जो हामी ग्रामीण इलाकाबाट बिलङ गर्छ, हाम्रो जमिन छ, हाम्रो बाउबाजेको जमिन छ, काहीँ न काहीँ हामी सायद सुरक्षित हुन्छ। तर उनीहरूकोमा के डकुमेन्ट छ जो 87 उताको थियो भनेर त्यो कुराहरूमा चाहिँ हामी भ्रममा पर्नु हुँदैन कि यो ऐनले गोर्खालाई चाहिँ फुल्ली सेफगार्ड दिन्छ भन्ने कुरामा चाहिँ हामी कतै सहमत छैन। हामी डिप्राइभ हुन्छ, हाम्रो डिप्राइभ हुन्छ। अनि अवेर गर्नुपर्छ, in between, before implementation, before aware गर्नुपर्छ। हुनसक्छ भने कतिजना गरिब भाइहरूको बहिनीहरूको, कतिजना अशिक्षितहरूको डकुमेन्ट्सहरू हामीले अपडेट गरेर संशोधन गर्नु सक्छ भने त्यो प्रक्रियाभित्र हामीले अवेरनेसको प्रोग्राम पनि हो। जुन प्रकारको र्यालीहरू गर्दैछ, जुन जुन ठाउँमा हामीले अवेरनेस प्रोग्रामहरू गर्दैछ, शिक्षित मानिसहरूलाई ल्याएर जसको यो सब्जेक्टमाथि एक्सपर्ट छ, कोही बेला आसामकोहरूलाई ल्याइँदैछ, त्यो कारणको अवेरनेस प्रोग्रामहरू गर्दैछ।
जब लागू गरिन्छ त्यसको पनि एउटा प्रक्रिया त देला नि, कागजपत्र बनाउने के गर्ने, एकैचोटि आएर
स्पष्ट लेखिएको छ। अहिले गर्नु सक्नुहुन्छ, जब लागेपछि तपाईँले कुनै सर्टिफिकेट चेन्ज गर्नु पाउनु।
त्यसको निम्ति कुनै एउटा समय मियाद दिइन्छ, त्यो आधारमा त कागजपत्र बनाउन त्यो त छुट्टै, जस्तै जग्गा जग्गा ब्लकमा, खण्डमा अनि पञ्चायत इलाकातिर यो अनुसारले छुट्याइन्छ।
त्यो त कहीँ देखेकै छैन। स्पष्ट लेखिएको छ, जबदेखि कट अफ डेट मानिन्छ, जबदेखि एनआरसी लागू हुन्छ तुरन्तै त्यहीँबाट इफेक्टमा आउँछ कि उसले डकुमेन्ट्स संशोधन गर्नु पाउँदैन। यो कुरा स्पष्ट लेखिएको छ। तपाईँहरूले यो विषयमा खोज्नुहोस्। अनि हाम्रा विशेष लयरहरूले जो यो कुरालाई पढेको छ, यसलाई अध्ययन गरेको छ, उहाँहरूलाई यो कुराहरू सोध्नुहोस्, एक एकवटा कुराहरू सम्झाइदिन्छ कि तपाईँहरूले डकुमेन्ट्स बनाउने time, this is right time. हुनसक्छ 6 महिना ढिलो होला, हुनसक्छ 1 वर्षभित्र। यदि त्यस्तो रेकर्डहरू छ, मेरो बाउहरू पनि पढेको हो नि त, मेरो बाउको सर्टिफिकेट घरमा जति छैन भने, हिजोको रेकर्डमा थिएन भने, मेरो बाउ पहिला पछि एसएमहरू जस्तो कालिम्पोङको ठुल्ठुलो पुरानो स्कुलहरू त पुरानो स्कुलहरूमा रेकर्ड छ, त्यहाँ गएर त पाउन सक्छ। त्यो तयारीमा पनि लाउनु अवेरनेस पनि हो हाम्रो यो काम गराइ चाहिँ। ओके,
हुन्छ, thank you तपाईँलाई। र दर्शकवृन्द, यसरी नै अन्य विषयहरू लिएर पनि तपाईँहरूसित हामी जोडिरहनेछौँ। अहिलेलाई पनि क्यामेराम्यान विशाल सेवासित मलाई बिदा दिनुहोस्। नमस्कार।